जय मसीह तथा अभिवादन सम्पूर्ण क्रिस्चियन समाजमा र विशेष गरेर म आज यहाँ माझमा उपस्थित भएको छु, विशेष गरेर राष्ट्र पास्टर परिषदको तर्फबाट। अहिले हामीलाई थाहा छ सञ्जालमा जुन प्रकार एउटा खबर आयो, जसरी हामीले एउटा आत्मिकी जागृति सेवा गर्नुको लागि तयार भएको अवस्थामा जसरी क्रिस्चियन मिडिया सोसाइटीका अध्यक्ष जसले चाहिँ एक प्रकारको भ्रमात्मक कुराहरू चाहिँ उहाँले फैलाउनु भएको छ र त्यसमा लेखिएको उहाँको फेसबुक स्ट्याटसमा उहाँले भन्नुभएको छ कि त्यहाँ चाहिँ एक प्रकारको मानिसहरूलाई या पास्टर्सहरूलाई, प्रभुका दासहरूलाई चाहिँ उहाँले एउटा नराम्रो शब्दहरू, अपशब्द उहाँले प्रयोग गर्नुभएको छ। जस्तै भाते भन्ने शब्द प्रयोग गर्नुभएको छ, भुँडी फुटुन्जेल खाऊ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ र यस्ता किसिमका कुराहरू उहाँले भनेकोले गर्दाखेरि यो चाहिँ अति नै एउटा आपतजनक भएकोले गर्दाखेरि म चाहिँ यहाँ एउटा विशेष सुझाव र एउटा सल्लाहको रूपमा अर्को कुरो परमेश्वरका अभिषेक दासहरूप्रति यस्तो किसिमको लालचना लगाउनु, यस्तो किसिमको एउटा अपशब्द प्रयोग गर्नु यो एकदमै राम्रो भएन। त्यो भएकोले गर्दाखेरि यो एउटा सामाजिक सञ्जालमा आएको छ र सबैले पढ्नु भएको छ। तर सायद मलाई जहाँसम्म लाग्छ हाम्रा सम्पूर्ण पास्टर्सहरू जोहरू चाहिँ अहिले एकदमै उहाँहरू मौन हुनुहुन्छ, उहाँले केही पनि भन्नुभएको छैन। तर एउटा भाइले यस्तो किसिमको एउटा परमेश्वरका अभिषेक दासहरूप्रति यो किसिमको एउटा नराम्रो किसिमको एउटा उहाँले चाहिँ जुन कामहरू गर्नुभएको छ, जुन प्रकारको उहाँले चाहिँ एउटा प्रहार जस्तै पनि हो र जुन कार्यक्रमलाई उहाँले चाहिँ एक प्रकारको बिथल्ने प्रकारको पनि काम उहाँले गर्नुभएको छ र यो कुरो चाहिँ राम्रो भएन। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैलाई थाहा छ परमेश्वरको काममा हामीले कहिले पनि अवरोध गर्नु हुँदैन। होला कुनै व्यक्ति विशेषसँग चाहिँ कुनै पनि कुराहरू चाहिँ सिद्धान्तमा कति कुरो मिलेन होला, जस्तै उहाँले त्यहाँ कति कुराहरू उहाँले गर्नुभएको छ, जसरी जुन एउटा वक्तालाई चाहिँ उहाँले कमेडियन भन्नुभएको छ, जुन वक्तालाई चाहिँ उहाँले एउटा गफाडी भन्नुभएको छ भने यस्ता कुराहरू चाहिँ एउटा यो शब्द प्रयोग गर्नु राम्रो होइन। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने एउटा संक्षेपमा एउटा छोटकारीमा भाइ सुमितले, यो भाइलाई नै म अङ्कित गर्दछु, किनभने भाइले आउने दिनहरूमा यस्ता कुराहरू कहिले पनि प्रभुका दासहरूप्रति आलोचना लगाउने, लालचना लगाउने, अपशब्द प्रयोग गर्ने कुरा चाहिँ तपाईँले प्लिज नगरिदिनुहोस्। किन भन्दाखेरि हामीले एउटा प्रभुको दासहरूलाई हामीले एउटा भनौँ श्रापको शब्द बोल्नु, एउटा नराम्रो शब्द बोल्नु, तपाईँले कुन प्रकारले तपाईँले कुन अधिकार तपाईँले पाउनु भएको छ, यो चाहिँ एकदम नराम्रो। त्यो भएकोले गर्दाखेरि म राष्ट्र पास्टर परिषदको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले आउने दिनमा पनि कसैलाई पनि यदि व्यक्ति विशेषसँग सिद्धान्तसँग तपाईँको अमिल्दो कुरो छ भने त्यो व्यक्तिसँग तपाईँ बस्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र हाम्रो आपत्तिजनक चाहिँ यहाँ के हो भन्दाखेरि तपाईँले होइन खाते भन्ने या भाते भन्ने या भनौँ भुँडी फुट्नुन्जेल खानु, यस्ता शब्द चाहिँ तपाईँले भनौँ सम्पूर्ण नेपालका पास्टरलाई तपाईँले यो प्रयोग गर्नुभएको यो शब्द चाहिँ एकदमै तपाईँले फिर्ता लिनुपर्छ। तपाईँले एकदमै मासमा गएर मिडियातर्फबाट तपाईँले माफी माग्नै पर्छ। यदि तपाईँले माफी माग्नु भएन भने तपाईँले याद गर्नुहोस्, तपाईँले सोच्नुहुन्छ होला मलाई कसले के गर्न सक्छ, तर होइन। तर जब परमेश्वरको न्यायमा पर्नुहुन्छ नि, हाम्रो त त्यही छ प्रार्थना, जब तपाईँ परमेश्वरको न्यायमा पर्नुहुन्छ नि तब तपाईँलाई चाहिँ एकदम गाह्रो हुन सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईँले लेख्दाखेरि पनि भन्दाखेरि पनि कुन शब्दलाई प्रयोग गर्नुपर्छ, कस्तो भाषा बोल्नुपर्छ भन्ने कुरालाई पनि तपाईँले एकदमै यो कुरामा चाहिँ ख्याल राख्नुपर्छ। यद्यपि तपाईँ एउटा मिडियाकर्मी भए तापनि तर जे पाते लेख्ने जे पाते भन्ने कुरो पनि होइन। त्यो भएकोले गर्दाखेरि म एउटा भनौँ सम्पूर्ण हाम्रो पास्टर्सको तर्फबाट तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले यो शब्द चाहिँ फिर्ता लिनुपर्छ। अनि यो शब्द तपाईँले प्रयोग गरेको शब्दप्रति हाम्रो राष्ट्र पास्टर परिषद लगायत सम्पूर्ण पास्टर चाहिँ हामी यसको चाहिँ एकदमै घोर हामी भर्सना गर्छौँ, हामी विरोध गर्छौँ। त्यो भएको गर्दा तपाईँले सच्चिनुहोस् र तपाईँले सच्याउनुहोस् र तपाईँले यो सम्बन्धमा तपाईँले स्पष्ट पारेर तपाईँले क्षमा चाहिँ माग्नै पर्छ। र तपाईँले कुनै व्यक्तिलाई तपाईँले अङ्कित गरेर भन्नुभयो तर त्यो व्यक्ति विशेष व्यक्तिसँग गएर तपाईँले चाहिँ के भन्छ उसँग तपाईँले कन्सल्ट गर्न सक्नुहुने थियो, तर तपाईँले सार्वजनिक प्रकारले पास्टर्सलाई होइन आओ यसरी चाहिँ पास्टरलाई बोलाएर हे भाते पास्टर हो, हे भात खान आओ भनेर त्यो शब्द चाहिँ तपाईँले प्रयोग गर्नुभएको छ, त्यो चाहिँ एकदमै नराम्रो। त्यो कुरामा चाहिँ म एकदमै आपत्ति जनाउँदछु। त्यो भएकोले गर्दाखेरि मेरो भनाइ यही नै छ। त्यो चाहिँ म तपाईँलाई सार्वजनिक रूपमा चाहिँ एउटा राष्ट्र पास्टरको अधिकार साथ म तपाईँलाई के भन्छ भने यो कुरामा चाहिँ तपाईँ सतर्क हुनैपर्छ, तपाईँले आफूलाई सच्याउनै पर्छ। यही नै म भन्न चाहन्छु आज। हवस्, धन्यवाद छ। जय मसीह।